केपी शर्मा ओलीलाई नै तपाईहरुले टार्गेट गर्नुपर्ने कारण चाहिँ के हो खासमा?
आजसम्म देश बिगारेको कसले त? तिनै ओली, देउबा, प्रचण्ड होइन? चितवनमा माओवादीको 10-12 हजार मत भन्दा छैन यदि एक्लै लड्ने हो भने। एउटा व्यक्तिले चाहेर सिद्धिने भए रासोपा उहिल्यै सिद्धिन्थ्यो, हेर्नुहोस्, उहिल्यै सिद्धिन्थ्यो। यहाँ लाखौं व्यक्तिहरूको सपना गाँसिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। यसपटक झापा क्लिन स्वीप हुँदैछ चितवन जस्तै। राजनैतिक स्वार्थ छोडेर, दलीय स्वार्थ छोडेर, जात, लिङ्ग, धर्म, धनी गरिब छ नि विभेदका थुप्रा सूचाङ्कहरू, ती सबैभन्दा माथि देश हो भनेर एक पटक घन्टी बजाउँ। मतपत्रमा भएको घन्टीमा हरेक नागरिकले आफ्नो पीडा पोख्नुहोस्।
गृहमन्त्री महेश बस्नेत बनेर चाहिँ भोलिका दिनमा रवि लामिछाने, बालेन शाह लगायतलाई जेनजी आन्दोलनमा यो नियोजित रूपमा षड्यन्त्रपूर्वक सिंहदरबार जलाएको अभियोगमा र यो उक्साटपूर्वक देश चलाएको अभियोगमा एक एक गरेर जेल हाल्छौँ भन्नुभएको छ तपाईँहरूलाई।
दिवा सपना उहाँहरूको घोषणाले नै हाम्रो जनमत बढेको हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुषमा तिखत्री। यस कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमका विषयमा संवाद गर्ने गरेका छौँ। यति बेला देश निर्वाचनमय छ। सबै राजनीतिक दलहरू निर्वाचनमुखी भएर विभिन्न उम्मेद्वारहरू पनि जनताको घर दैलोमा पुगिरहेका छन्। आफ्नो तवरले जनताको अपेक्षा अनुसारको कामहरू गरेका छन् कि छैनन् नेतृत्वकर्ताहरूले, जनताले प्रश्न सोध्ने क्रम पनि जारी छ र नेतृत्वकर्ताहरू पनि जनताको घर दैलोमा पुगेर जनताको गुनासो सुन्ने क्रम पनि जारी नै रहेको छ। र यिनै सन्दर्भमा आजको संवादलाई हामीले अगाडि बढाउने जमर्को गर्नेछौँ र आज हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट नेतृत्व गरिरहनु भएकी जिता बरालज्यू र उहाँसँगको कुराकानीलाई हामी अगाडि बढाउनेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रम दृष्टिकोणमा स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु भन्नुपर्छ, अलिअलि रुगाखोकी।
हजुर। जुन अहिले यो फागुन 21 गते निर्वाचन छ र यो सङ्घीय निर्वाचनमा रासपालाई त यहाँभन्दा अगाडिदेखि नै, अन्य दलभन्दा धेरै अगाडिदेखि नै निर्वाचन लाग्यो, निर्वाचनमुखी भयो होइन? रासपाले जुन अहिले झापा 5 को माहौलले जुन एउटा चाहिँ फरक किसिमको माहौल तताएको छ, जुन एउटा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई हराउने दाउमा रासपाले बालेनलाई पठाएको छ, त्यो सम्भव छ जस्तो लाग्छ?
पूर्व प्रधानमन्त्री भन्दा पनि परम्परावादी राजनैतिक संस्कृतिलाई र भ्रष्टाचार व्यथितिको अन्त्य गर्नको लागि यो अभियान हो। नयाँ विवेकशील व्यक्तिहरूको आगमन, चेतनशील समाज निर्माण भएको सन्दर्भमा बालेन एउटा चेतनाको प्रतीक हो, आम नागरिकको आशा हो, आवश्यकता पनि हो र यो दुईटा बीचको प्रतिस्पर्धा झापामा हुँदैछ।
केपी शर्मा ओलीको गृह जिल्ला हो झापा।
केपी शर्मा भन्दा धेरै व्यक्तिहरूको गृह जिल्ला छ नि त झापा, एउटा केपी शर्मा मात्रै छन् त त्यहाँ, हैन? धेरै व्यक्तिहरूको गृह जिल्ला झापा हो, तर त्यो प्रवृत्तिले झापाको बदनाम भएको छ। अब झापालाई चिर्न जरुरी छ।
भनेपछि केपी ओलीले गर्दाखेरि झापाको बदनाम भयो भन्ने आशय, त्यही भएर तपाईँले बदनामबाट जोगाउनका लागि बालेन शाहलाई पठाउनु भएको।
एक्ज्याक्टली, चेतनाको बीजारोपणको लागि बालेनको प्रवेश हो।
भनेपछि रासपा चाहिँ बदनामबाट बाहिर छ।
समग्र दलहरू अहिले राजनीतिभित्रको वितृष्णाको शिकार बनेको छ। रासोपा पनि त्यसमा चोखो छैन। रासोपालाई पनि मान्छेले हेर्ने नजरहरू फरक फरक छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले परीक्षा दिँदैछ आफ्ना होनहार समाजमा परिवर्तनका, क्रान्तिका चेतना फैलाउने ज्योतिहरूलाई मेची महाकाली रासोपाले पठाएको छ। त्यसकारण परिवर्तनको एउटा बिगोल फुक्नको लागि रासोपाले प्रयास गर्दैछ, रासोपा आफैमा सुधार पनि गर्दैछ।
तपाईँले त्यसो भनिरहँदाखेरि केपी शर्मा ओलीले त रासपालाई प्रतिस्पर्धीको रूपमा नै मानेकै छैन।
जनताले देखाइहाल्छन् नि, अब त कति दिन बाँकी छ र 38 दिनको दिनमा थाहा भइहाल्छ।
एमाले रासपालाई पार्टी नै मानेको छैन। केपी शर्मा ओलीले त अझ केपी शर्मा ओली लगायत महेश बस्नेत लगायत जुन एमालेका शीर्ष उम्मेद्वारहरू हुनुहुन्छ उहाँहरूले रासपालाई प्रतिस्पर्धीको रूपमा मानेकै छैन र एमाले अझै पनि बहुमत ल्याउने दाबीमै छ।
हिजो पनि कहाँ मान्नु भएको थियो त? 21 सिट उहाँहरूले नमान्दा नमान्दै आयो, अब 150 सिट उहाँहरूले नमान्दा नमान्दै आउँछ। त्यसको लागि समय धेरै टाढा छैन।
सपना तपाईँहरूले देख्नुभएको सपना पुरा होस् हामी पनि अपेक्षा गर्छौँ। तर भोलिका दिनमा, हिजोका दिनमा जेनजी आन्दोलन भयो भदौ 23 र 24 गते भइरहँदाखेरि अब विश्लेषण के गर्न थालिएको छ भने जसरी अहिले एउटा माहौल क्रिएट गरेर रासपाले एउटा जनतामा जुन अपेक्षा जगाएको छ, भोलिका दिनमा यदि रासपाले पनि सरकारमा गएर सरकार बनायो र यदि काम गरेन, जनताको अपेक्षा अनुसार काम नगरेको खण्डमा केपी शर्मा ओलीले त भाग्ने अवसर हेलिकप्टरबाट पाए, तर भोलिका दिनमा रासपाले त्यो अवसर पनि पाउने छैन भन्न थालियो।
एक्ज्याक्टली, म सहमत छु तपाईँको भनाइमा। प्रष्ट। रासोपाले पटक पटक जनताको माझमा जान पाउँदै पाउँदैन। यो एक पटक हो र यो अन्तिम पटक पनि हुनुपर्छ। जनताका पीडालाई, जनताका आवश्यकतालाई, न्यूनतम आवश्यकतालाई पनि पुरा नगर्ने दलले पटक पटक जनता झुक्क्याउन पाइँदैन। हामी सडकमा पनि यही भनिरहेका हौँ र सडकका शक्तिले रासोपा बनेको हो,
जनता झुक्क्याउने काम त रासपाले पनि गरेको छ नि, होइन र?
त्यो भन्न पाइन्छ र? भर्खर परीक्षाको कडीमा रासोपा बसिरहेको छ। पहिलोचोटि जनताको माझमा गयो, 21 सिटसहित 11,34,000 मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिचान गरे, पठाए। सदन कस्तो हुन्छ भन्ने कुरा त्यो 21 प्रतिनिधिले, नेताहरूले देखाए। जनताको भरोसा, आशा बढ्दै गयो र जनताले के भने, खबरदार रासोपा, घेराबन्दीभित्र बस्न पाउँदैनौ, सबै क्रान्तिका बिगुल फुक्ने अभियानकर्ताहरू, सामाजिक अभियानमा लागेका समाजका ज्योतिहरू, मेची महाकाली सबैलाई एक ठाउँमा राख, बालेनलाई बोलाऊ, कुलमानलाई बोलाऊ, जनताले भने हो नि त यो। रासोपाको नेता उदार हुनुभयो।
जनताले एकै ठाउँ उभिन हेर्न पनि चाहे होइन, बालेन, कुलमान, रवि एकै ठाउँ हुनुपर्छ भन्ने कुरा पनि भयो, एकै ठाउँ उभिनु पनि भयो, तर कुलमानलाई त खेदाउनु भयो नि तपाईँहरूले,
जबसम्म रवि कारागार खेदाको होइन नि,
निकाल्नु भयो अरे कुलमान स्वयंले भन्नुभएको छ।
त्यो पनि होइन। कहिलेकाहीँ जो दिखता है वो होता नहीं, जो होता है वो दिखता नहीं भन्ने एउटा हिन्दीको उखान छ। जे देखिन्छ त्यो हुँदैन। यहाँ देख्दा कुलमानलाई निकालेको जस्तो देखियो।
त्यसो भए गलत को त, कुलमान कि रवि लामिछाने?
दुवै आफआफ्नो ठाउँमा सही हुनुहुन्छ, तर देशका लागि कसले सोच्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
भनेपछि कुलमानले चाहिँ देशको बारेमा सोचेनन् भन्ने तपाईँहरूको आरोप,
उहाँले आफ्नो लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो दलको अस्तित्वको लागि थोरै कम्प्रोमाइज गर्न सक्नु भएन,
भनेपछि कुलमान स्वार्थी छन् भन्ने तपाईँहरूको आशय?
थोरै कम्प्रोमाइज गर्न सक्नु भएन। यो पटक कुलमानजीको चेतना त्यो खेल मैदानबाट बाहिरिनु हुन्थेन भन्ने मेरो व्यक्तिगत बुझाइ हो। उहाँले धेरै ठुलो माग्नु भएको थिएन, हामी स्वीकार्छौँ, तर उहाँका त्यत्रा साथीहरू प्रत्यक्षमा निर्वाचन लड्दै गर्दा, समानुपातिकको बन्द सूचीमा अग्रपङ्क्तिमा रहँदै गर्दा अन्तिम अवस्थामा थाहा छ त समय बितिसकेको थियो, अन्तिम समयमा त्यो खेलबाट, त्यो घेराबाट, त्यो मैदानबाट बाहिरिनु भनेको उहाँको कमजोरीपना हो। हुनसक्छ उहाँलाई केही कुराले हिट गर्यो, केही कुराले प्रेरणा दियो, केही व्यक्तिहरूले उहाँलाई प्रेरणा दिए होलान्, तर उहाँलाई पछुतो छ,
कुलमानले देशको बारेमा सोचेनन् भन्न मिल्छ?
कम सोच्नुभयो भन्न मिल्छ। यो पटक ठुलो अवसर थियो देश बनाउने,
भनेपछि देश बनाउने ठुलो अवसर थियो तर मिलेनन् भनेपछि बाहिर गइसके पछाडि देश बिगार्ने भूमिका पनि नरहला।
उहाँले यो पटक गुमाउनु भयो। बिगार्ने भूमिका मैले भनेकै छैन। उहाँले त्यो अवसरलाई, यो नजिकै भएको अवसरलाई गुमाउनु भयो। अब भविष्यमा अर्को अवसर बनाउनलाई त समय लाग्छ नि।
तर जब कुलमान घिसिङ बाहिर निस्किनुभयो, एउटा हिलो छ्यापेको पार्टी हो रासपा, त्यो एउटा हिलो पखाल्नपट्टि लाग्दैछ, म चाहनु भने सिद्ध्याइदिन्छु भन्नुभएको छ।
एउटा व्यक्तिले चाहेर सिद्धिने भए रासपा उहिल्यै सिद्धिन्थ्यो, हेर्नुहोस्, उहिल्यै सिद्धिन्थ्यो। यहाँ लाखौं व्यक्तिहरूको सपना गाँसिएको छ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र। लाखौं देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूको पसिना, रगत, समय, ज्ञान, सिप सबै कुरा जोडिएको छ। हामीले हाम्रो व्यक्तिगत कुराहरू सर्वस्व त्यागेर होमिएका छौँ। 12 वर्ष भएछ सडकमा देशका लागि बोल्दै गरेको। यो 12 वर्ष हाम्रा पनि घरमा कलिला छोराछोरीहरूलाई थाती राखेर, उनीहरूको आवश्यकतालाई थाती राखेर, उनीहरूको शिक्षा दीक्षालाई पछाडि राखेर देशको लागि निस्केको। त्यसकारण सानो कुरामा, सानो मानसिकतामा, साँघुरो घेरामा बसेर देश बन्दैन। उदार हुनुपर्छ। त्यो उदारपना यो अन्तिम समयमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूले प्रमाणित गर्नुभएको छ। म उहाँलाई एकदम सम्मान गर्न चाहन्छु।
जसरी तपाईँहरूले भन्नुहुन्छ हामी देश बनाउँछौँ भन्नुहुन्छ होइन, देश बनाउँछौँ तपाईँहरूले भनिरहँदाखेरि नि के भन्नुहुन्छ भने जस्तै नयाँ पार्टी एउटा केही भिजन पनि छैन। जस्तै रवि लामिछानेका 5 ठाउँमा मुद्दा छन्, त्यो मुद्दाबाट सफाइ पाउनको लागि। र हिजोका दिनमा के भनिन्थ्यो भने रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भिजनदेखि बाहेक रासपासँग केही पनि छैन अरू भिजन। र अहिले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अघि सारेको छ रासपाले। अहिले चाहिँ सत्तामा जाने, त्यस पछाडिको देश बनाउने भिजन एउटा अनुभव केही पनि छैन रासपामा। कसरी बनाउँछ रासपाले भन्ने प्रश्न तपाईँहरूमा छ कि कसरी बनाउनुहुन्छ?
प्रश्न गर्न पाइन्छ, लोकतन्त्रको सौन्दर्यता हो। प्रश्न, आलोचना मजाले गर्न पाइन्छ, लोकतन्त्रलाई यसले बलियो बनाउँछ। तर त्यो प्रश्नले हामीलाई अझै ऊर्जा दिएको छ। हामीले कति पात्रहरूलाई बाहिर ल्याइसकेकै छैनौँ, जो विचारमा पनि हिजोका संविधान निर्माण गर्ने, संविधान लेख्ने, संविधान निर्माण गर्ने तहमा काम गर्नुभएका साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हुनुहुन्छ।
भनेपछि केही पात्रहरूलाई तपाईँहरूले अप्रत्यक्ष रूपमा शक्तिको रूपमा लुकाएर राख्नु भएको छ चाहिँ।
अझै बाहिर आउनु भएको छैन। एक्ज्याक्टली समय आएपछि सबै कुरा बिस्तारै बिस्तारै थाहा हुन्छ।
भनेपछि नेकपा एमाले अनि नेपाली कङ्ग्रेसले भनेको कुरा सही हो।
यो पार्टी
अप्रत्यक्ष रूपमा चाहिँ एउटा रासपाले शक्ति जुन बाह्य रूपमा चाहिँ त्यसलाई प्रयोग गरिरहेको छ, यो आफै स्वचालित भइरहेको छैन, बाहिरी रूपमा एउटा ठुलो शक्तिबाट परिचालित छ रासपा भन्ने जुन एमाले कङ्ग्रेसको आरोप छ त्यो सही हो।
बाहिरी होइन, नेपालकै, नेपालबाट नेपालमा उहाँहरूलाई महत्त्व नदिएर बाध्य भएर विदेशी भूमिमा बस्नुभएका धेरै दाजुभाइ दिदीबहिनीहरूको विवेकले रासपा बन्या हो। त्यो शक्ति हामीसँग छ, त्यो संरचना हामीसँग छ। तपाईँले अनुमान पनि गर्दा हुन्छ, जुन जुन देशमा रासपा पुग्यो, भारतका जुन जुन स्टेटहरूमा रासपा पुग्यो, त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति, हार्दिकता, स्वागत यहाँबाट पनि प्रष्ट हुनुपर्ने। धेरै अब्बल व्यक्तिहरू रासपासँग जोडिनु भएको छ। अहिलेको निर्वाचनमा पनि करिब करिब धेरै व्यक्तिहरू अगाडि आउनुभयो। सोचेकै थिएन होला रासपाले यति धेरै साथीहरूलाई एकै ठाउँमा सङ्गठित गर्छ भनेर। हुन त रासपाभित्र डे वानदेखि संरचनात्मक एउटा सङ्गठन विस्तारमा लाग्नुभएका साथीहरूले आफ्नो अपेक्षा अनुसारको उम्मेदवारी पाउनु भएन, चित्त दुखाउनु भएको छ, धेरै साथीहरूलाई अन्याय भएको महसुस गर्नुभएको छ। तर त्योभन्दा अलिकति माथि उठेर म साथीहरूलाई थोरै फराकिलो रूपले हेर्न म आग्रह गर्छु। त्यो सीमित घेराभित्रका व्यक्तिहरूले मात्रै यो मुलुक बन्दैन थियो। यो मुलुक बनाउन मेची महाकालीको प्रतिनिधित्व जरुरी थियो। त्यो कैलालीको केपी खनाल सफाई अभियन्तादेखि लिएर मधेसको शिव यादव, तपाईँको अहिलेको सरकारमा भएका बब्लु गुप्ता, जो आफ्नो मन्त्री नै छोडेर उनी मैदानमा उभिएका छन्, त्योदेखि लिएर सडकमा अहोरात्र पानी बाँड्ने विमल, हैन, ती भाइहरू ती बहिनीहरू, आशिका तामाङ हिजो जेनजीका हरेक घरमा त्यो दुःखमा त्यो पीडामा मलम लगाउन पुगेकी एउटी नेपालकी छोरी, राजनैतिक व्यथिति भयो भनेर दुई दुईटा विषयमा मास्टर्स गरेको बाजुराको हेमराज थापाको आवाजदेखि यो सडकमा हिजो व्यथितिमा बोल्ने सोम शर्माहरू, महिलालाई अन्याय पर्यो भनेर अछाम बझाङ बाजुरा बैतडी पुगेकी ज्वाला सङ्ग्रौलादेखि लिएर इन्दिरा राणा मगरहरू, यस्ता समाजमा चेतनाका ज्योति फैलाउने सबैलाई रासोपाले समेटेको छ। हेर्नुहोस्,
जस्तै निर्वाचनको अहिले निश्चित क्षेत्रहरू एकदम प्रचलित छन्। झापाका 5वटा क्षेत्र भनौँ र यता चितवनतिर पनि सोभिता गौतम र रेणु दाहालको प्रतिस्पर्धालाई पनि विशेष रूपले हेरिएको छ। के भन्नुहुन्छ यसमा?
यो परिवर्तनको एउटा हुटुटी बोकेर आम नागरिकहरू अब परिवर्तन गर्न आतुर छन्। त्यसकारण यसपटक झापा क्लिन स्विप हुँदैछ चितवन जस्तै। चितवन त अघिल्लो पटक नै क्लिन स्विप भएको हो। अङ्कगणितीय हिसाबले एक सिट गुमेको देखियो। म नै थिएँ त्यहाँको उम्मेदवार, झापा क्षेत्र के अरे चितवन क्षेत्र नम्बर 3 को उम्मेदवार। मैले निर्वाचन लड्दै गर्दाखेरि 14,843 मत प्रत्यक्षतर्फ र 28,000 मत समानुपातिकतर्फ ल्याएको र त्यति बेला माओवादी शक्ति कमजोर भएको भनेको उहाँहरू उपविजेता बन्नु भएको, त्यति बेला उहाँहरूले हार्नु भएको। अझ त्यति बेला गठबन्धन थियो। म पटक पटक भन्ने गर्छु, चितवनमा माओवादीको 10-12 हजार मतभन्दा छैन यदि एक्लै लड्ने हो भने।
जस्तै यो प्रसङ्गमा मैले कुरा जोड्न खोजेको के हो भने काठमाडौँ छोडेर सोभिता गौतम चितवन गइरहँदाखेरि यसलाई विभिन्न कोणबाट विश्लेषण गरियो होइन, सबै कोणपट्टि म गइनँ, आफ्नो क्षेत्र छोडेर चाहिँ उहाँ जानुभयो र रेणु दाहाल त्यहाँकै पूर्व मेयर पनि र उहाँको योगदानलाई लिएर र सोभिता गौतम यहाँबाट आफ्नो क्षेत्र छोडेर जानुभएको कुरालाई विशेष हेरिएको छ।
चितवन क्षेत्र नम्बर 3 ले भावी महिला प्रधानमन्त्री पाउँदैछ। यो सुरुवात हो। तपाईहरूले मेरो विगतका भनाइहरूलाई पनि हेर्नुहोला। म अलिकति महिलालाई म अलिकति धेरै प्रेम गर्छु, सम्मान गर्छु, म सहयोग पनि गर्छु र मैले क्षेत्र नम्बर 3 मा
सोभिता गौतमलाई भावी प्रधानमन्त्रीको रूपमा हेर्दै हुनुहुन्छ।
हेर्दैछौँ र बनाउँदै पनि छौँ। भावी प्रधानमन्त्री भनेको समय आउँछ नि त। अहिले बालेनजीलाई हामीले प्रधानमन्त्री भनेर घोषणा गरेको यो के हो त भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको व्यवहार त घोषणा हो। संविधानले त हामीलाई प्रत्यक्ष कार्यकारीको व्यवस्थापन दिएको छैन, तर हामीले व्यवहारमै हाम्रो प्रधानमन्त्री बालेन शाह घोषणा गरिसक्यौँ। नागरिकले अब रोज्न पाएका छन्, बालेन शाहलाई प्रधानमन्त्री बनाउने कि गगन थापालाई प्रधानमन्त्री बनाउने कि राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउने कि केपी ओलीलाई प्रधानमन्त्री बनाउने कि प्रचण्ड दाहाललाई प्रधानमन्त्री बनाउने। जनताको हातमा छ,
सबै पार्टीले आफ्नो आफ्नो प्रधानमन्त्री घोषणा गरिसक्नु भएको छ, तर बन्ने त एकजना मात्रै हो प्रधानमन्त्री पछि।
जनताको हातमा छ। अरू पार्टीले त प्रधानमन्त्री घोषणा गरेको छैन, तर उहाँहरूको नीतिगत रूपमा उहाँहरूको संसदीय दलको नेता नै प्रधानमन्त्री बन्ने अभ्यास छ राष्ट्रिय स्वतन्त्र पार्टीले।
प्रधानमन्त्री नै घोषणा गरिसक्यो।
नेकपा एमाले घोषणा गरिसकेको छ प्रधानमन्त्री केपी शर्मा ओली र भोलिको दिनमा गृहमन्त्री महेश बस्नेत बन्छौँ भनेर पनि भनिसक्नु भएको छ। गृहमन्त्री महेश बस्नेत बनेर चाहिँ भोलिका दिनमा रवि लामिछाने, बालेन शाह लगायतलाई जेनजी आन्दोलनमा यो नियोजित रूपमा षड्यन्त्रपूर्वक सिंहदरबार जलाएको अभियोगमा र यो उक्साटपूर्वक देश चलाएको अभियोगमा एक एक गरेर जेल हाल्छौँ भन्नुभएको छ तपाईँहरूलाई।
दिवा सपना उहाँहरूको घोषणाले नै हाम्रो जनमत बढेको हो। उहाँहरूको घोषणाले नै झापामा बालेन्द्र शाहले नोमिनेसन गर्न जाँदाखेरिको त्यो परिदृश्य, त्यो त सुरुवात मात्रै हो नि त, हैन? कास्टिङ हो त्यो। अझै धेरै कुराहरू त आउँदै गर्छ। जनताले हिजो विकल्प थिएन, मत नदिन चाहन्थे तर विकल्प थिएन, भोटै दिन्न म भनेर घर बस्थे, अर्को विकल्प थिएन। तर आज विकल्प सहित युवाहरू राष्ट्रिय दल बनाएर निस्केका छन्। त्यसकारण बालेन चेतनाको प्रतीक हो।
तपाईँहरूले यसो भनिरहँदाखेरि नि,
मतदाताहरू चेतनशील छन् र त्यो चेतनशील मतदाताहरूले यसपटक परिवर्तन गर्छन् नै।
तपाईँहरूले यसो भनिरहँदाखेरि केपी शर्मा ओलीले के भन्नुभएको छ भने बालेन शाहले जुन अहिले चुनावी मैदानमा जाँदा घर भाडामा लिनुभएको छ, त्यो घर अगाडिको बाटो मैले बनाएको हो र यहाँका पुलहरू, यहाँका सडकहरू मैले बनाएको हो र हिजो सुकुम्बासी बस्ती भत्काउने मान्छे अहिले चुनावी मैदानमा मेरो ठाउँमा आउने, जनता उहाँदेखि भोट हाल्ने होइन डराइसके भन्नुभएको छ।
त्यो त उहाँहरूको प्रोपगान्डा हो नि त। जनतालाई कसरी तर्साउने, जनतालाई कसरी दिग्भ्रमित पार्ने, हैन, जनतालाई कसरी अझै झुक्क्याउने, उहाँहरूसँग त के रणनीति छ त? सबैभन्दा बढी प्रधानमन्त्री भएर नेपाल कम्युनिस्ट पार्टीको सबैभन्दा बढी प्रधानमन्त्री भएको व्यक्तिले आज यो देश तन्नम बनाएको होइन? आज यो देश गरिबीको कुन रेखामुनि छ? उहाँहरूले जिम्मेवारी लिनुपर्ने होइन?
हजुर, आरोप यो दुईटा दलको आरोप के छ भने जस्तै जेनजी आन्दोलन चाहिँ रवि लामिछाने, बालेन शाह लगायतको नेतृत्वले नियोजित रूपमा गरेको र देश जलाए, अदालत जलाए, सिंहदरबार जलाए, सम्पूर्ण भौतिक संरचनाहरू जलाए, तर हामीले त सिंहदरबार बनाएको हो र यो जुन 76 जनाको हत्या छ जेनजी आन्दोलनका विषयमा, त्यो हत्या पनि यिनीहरूले नै गरेका हुन् भन्ने आरोप छ।
जे पनि भन्दा भयो त उहाँहरूले। देशको प्रधानमन्त्री को थियो?
तपाईँहरू
देशको प्रधानमन्त्री को थियो?
भन्नुहुन्छ 76 जनाको चाहिँ हत्या केपी शर्मा ओलीले गरेका हुन्, केपी ओलीले भन्नुहुन्छ, तपाईँहरूले उक्साट गर्नुभयो।
आम नागरिकको अगाडि त स्पष्ट छ त, आम नागरिकमा त स्पष्ट ऐना जस्तो छैन र छर्लङ्ग। त्यति बेला देशको प्रधानमन्त्री को थियो? बालेन्द्र शाह थिए, रवि लामिछाने थिए। देशको प्रधानमन्त्री सर्वशक्तिमान दल नेकपा एमालेको केपी ओली थिए। देशको गृहमन्त्री अर्को शक्तिशाली दल नेपाली काङ्ग्रेसका रमेश लेखक थिए। अनि उहाँहरूले देशमा बनाएको चाहिँ त्यो मजदुरले बनाएको भ्यू टावर चाहिँ मैले बनाएको रे, त्यो मजदुरले बनाएको बाटो चाहिँ मैले बनाएको रे, हैन? अनि उहाँहरूको मातहतमा रहेका गृह मन्त्रालयको मातहतमा रहेको सुरक्षाकर्मीलाई गोली हान्न लगाएर ती कलिला बालबालिका जसले एउटा कागजमा देखाएर एउटा नेपो बेबीको अन्त्य हुनुपर्छ, हैन, राजनीति वंश र अंश खानेले गर्ने होइन, तिमीहरूको वंश र अंश खाने राजनीतिको अब हामी अन्त्य गर्न चाहन्छौँ, हामीलाई सुशासन चाहियो, हामीलाई भ्रष्टाचारको अन्त्य हुनु पर्यो, त्यति मागेका थिएनन्। शिक्षा निशुल्क हुनु पर्यो, स्वास्थ्य निशुल्क हुनु पर्यो, त्यति मागेका हो नि त आम जनताले। र ती झोला बोक्ने बच्चाहरूले, ती साना साना केटाकेटीहरूले हामीले त झोला बोकेर माग्न गएपछि पाइन्छ होला भन्ने आशले आफ्नो अधिकार खोज्न गएका थिए।
जस्तै यो निर्वाचनको माहौलमा नि केपी शर्मा ओलीलाई नै तपाईँहरूले टार्गेट गर्नुपर्ने कारण चाहिँ के हो खासमा?
आजसम्म देश बिगारेको कसले त? तिनै ओली, देउबा, प्रचण्ड होइनन्? आजसम्म देशको ढुकुटीलाई आफ्नै प्रपर्टी सम्झेर हैन, कहाँ कहाँ के के गर्नुभयो त्यो धेरै कुराहरूतिर म गइनँ। देशका काण्डै काण्ड मचाउनेहरू को हुन्? अनि त्यही भ्रष्टाचारको फाइल खोल्दाखेरि रवि लामिछानेले गृहमन्त्री हुँदा त्यही अनियमितता रोक्ने काम गर्दाखेरि उहाँलाई पदच्युत गरिएको होइन? जनताले सबै देखिरहेका छन् त। अब त लुकाएर लुक्दैन, झुक्काएर झुक्किँदैन क्या, स्पष्ट छ। बहुमत भन्दै थियौँ, अब त जनताले 2/3 बहुमत दिने वातावरण बन्दैछ। 38 दिन बाँकी छ नि त, समय टाढा छैन।
भोलिका दिनमा नेपाली जनताले, मैले हिजोको कुरालाई जोड्न चाहेँ थोरै, रवि लामिछानेलाई प्रतिशोध भयो, राजनीतिक प्रतिशोध भयो भनेर जुन तपाईँहरूले एउटा हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको थियो, 40 लाख बढीले चाहिँ हस्ताक्षर गरेका थिए। त्यो चाहिँ एउटा भोट ब्याङ्कको रूपमा पछि परिणत हुन्छ भनेर तपाईँहरूले आशा पनि गर्नुभएको थियो।
हामीले आशा गरेका छैनौँ, जनता आफै अपेक्षाकृत भएर त्यो 40 लाख हस्ताक्षर गरेका हुन्। र यदि साँच्चीकै जनता विवेकशील तरिकाले उत्रिए भने त्यो 40 लाख दोब्बर हुन बेर छैन। झन्डै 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 2 करोड होइन, 1 करोड 80 लाख भन्दा बढी मतदाता पुगिसकेको सन्दर्भमा मतको 60 देखि 70% मत घन्टीमा खस्ने आकलन धेरै विद्वान विश्लेषणहरूले गर्नुभएको छ।
भनेपछि यहाँभन्दा अगाडि चाहिँ जनताले विवेक पुर्याएनन्।
पहिलो पार्टी त घन्टी बन्छ भन्छ,
खासमा भनिन्छ जनताले विवेक पुर्याए भन्ने कुराहरू हुन्छ होइन।
कसैले रोकेर रोकिँदैन,
खासमा विवेकशील नेता हुनुपर्छ कि जनता?
दुवै हुनुपर्छ। नेता पनि विवेकशील हुनुपर्छ, जनता पनि विवेकशील हुनुपर्छ। जनताले नेतालाई प्रश्न गर्न सक्नुपर्छ, नेता जिम्मेवार हुनुपर्छ, नेता जवाफदेही हुनुपर्छ, नेता भ्रष्टाचार रहित हुनुपर्छ, नेता नैतिकवान हुनुपर्छ, नेता इमान्दार हुनुपर्छ।
जिम्मेवारीको हिसाबले चाहिँ नेता अलिक बढी हुनुपर्छ होला।
त्यसको परीक्षा गर्ने काम जनताको हो, परीक्षण गर्ने काम जनताको हो। म यो भनिरहेको छैन कि घन्टी बाहक सबै उम्मेदवार 165 नै उम्मेदवार अब्बल छन्, असल छन्, सबैलाई भोट दिनुहोस् म भनिरहेको छैन। उम्मेदवारको परीक्षा लिनुहोस्, प्रश्न गर्नुहोस्। हरेक उम्मेदवार भोट माग्न आउँदा तिम्रो एजेन्डा के हो र कसरी भनेर प्रश्न गर्ने हिम्मत चाहिँ जनताले गर्नुहोस्।
हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ, के भन्नुहुन्छ संक्षिप्तमा?
म सम्पूर्ण नागरिकहरूलाई तपाईहरूको लोकप्रिय सञ्चार माध्यमको तर्फबाट एकपटक यो देश बनाउने नेताले मात्रै होइन, तपाईँ हामी भुइँ मान्छेहरूले हो, जनताले हो। एकपटक मतमा लगानी गरौँ, देश बनाउनको लागि मतमा लगानी गरौँ। एकपटक हेरौँ, हामीले नेपाली काङ्ग्रेसलाई हेऱ्यौँ, नेकपा एमालेलाई हेऱ्यौँ, नेकपा माओवादीलाई पनि हेऱ्यौँ। एकपटक रासोपालाई हेरौँ, रासोपाले गर्छ भन्ने हाम्रो विश्वास हो। गरेन भने अर्को पटक रासोपालाई फेरौँ, यही भन्छु। एकपटक मतमा लगानी गरौँ। सबैजनाले सबै कुरा छोडेर, आफ्नो व्यक्तिगत स्वार्थ छोडेर, राजनैतिक स्वार्थ छोडेर, दलीय स्वार्थ छोडेर, जात, लिङ्ग, धर्म, धनी गरिब छ नि विभेदका थुप्रा सूचाङ्कहरू, ती सबैभन्दा माथि देश हो भनेर एकपटक घन्टी बजाउँ। मतपत्रमा भएको घन्टीमा हरेक नागरिकले आफ्नो पीडा पोख्नुहोस्। घन्टीमा मत लगानी गरेर, म मतदान पनि भन्दिनँ, दान गरेपछि आशा गर्नु हुँदैन भन्छ, त्यसकारण म मत लगानी भन्छु। मत लगानी गर्नुहोस्, आशा गर्नुहोस्। रासोपाले यो पटक 2/3 बहुमतको सरकार बनाएर संविधान लेख्छ, आम नागरिकका मुद्दालाई सम्बोधन गर्छ। यदि गरेन भने अर्को पटकको निर्वाचनमा रासोपालाई जिरो बनाइदिनुहोस्।
यो पटक घन्टीलाई हिरो बनाइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु।
हस् त, तपाईँहरूको अपेक्षा पुरा होस्, हाम्रो तर्फबाट शुभकामना। यो संवादको लागि तपाईँलाई धन्यवाद पनि छ।
हस्, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ। नमस्कार।